कहाँबाट आउनुभएको आमा?
हजुर, बौद्धबाट।
कहाँबाट आउनुभएको? बौद्ध।
हजुर,
ए, कति वर्ष हुनुभयो?
बौद्ध कोरो गऱ्यो अनि यसै घुम्यो अनि घर जाने। हजुर, सधैँ आउँछ, सधैँ।
ए, सधैँ आउनुहुन्छ? सधैँ? हजुरको घर चाहिँ कहाँ हो?
घर पहिले चाहिँ पार हुम्ला जुम्ला।
हुम्ला जुम्ला।
हजुर, नि राममितीतिर।
अनि यहाँ बस्नु भएको चाहिँ कति भयो? ए, रामिटी बस्नुहुन्छ। ए
अब गाउँ बसेको के काम गर्नु सक्दैन नि, कोरो गऱ्यो धर्म गऱ्यो मर्ने बेला त्यही दिनुहोस्।
हो नि त है। है, कति वर्ष हुनुभयो अरे आमा?
60 70 60 70 र 70 र
70 र कति बढी हुनुभयो होला?
70 र 8-9 वर्ष।
भनेपछि 80 पुग्न आँट्नुभयो। ए, अनि रामेटीदेखि हिँडेर यहाँ यो सेन्चेन गुम्बा आउनुहुन्छ? गुम।
बहुत कोरो गऱ्यो अनि चिया खान गयो, 3 कोरो गऱ्यो मानि घुमायो अनि चिया खान गयो, चिया खायो, एक रोटी खायो अनि यसै घुमेर
अँ अँ, माने घुम्यो। ओहो, अनि भात चाहिँ गएर खाने?
भरे चाहिँ घर खाने।
अनि ए, कस्तो शक्ति आमालाई त। ए, एक्लै आउनुहुन्छ?
ल लट्ठी दिएको एक्लै।
लट्ठी टेकेर एक्लै?
हो त,
ए, भगवान्मा एकदम विश्वास छ है, बुद्ध भगवान्मा एकदम विश्वास छ है।
हो बक्सा छ।
धर्म कसरी गर्ने त हामीले? धर्म कसरी कमाउने
अब धर्म कोरो गऱ्यो, मान्छेलाई राम्रो मन गर्यो, राम्रो मुख गर्यो, दिन दक्षिण धन दिन नसके पनि है, त्यही धर्म। अरू के गर्नु? ए गुम्बा कोरो गर्यो, मानि कोर गर्यो, छोर्तेन कोरो गर्यो अनि आशीर्वाद माग्यो।
है?
हजुर, दिन्छ नि, हामीले कोरो गर्यो, यही बेला राम्रो होस्, रूप होस्, मरे पनि जाने राम्रो पाओस् भन्नु पर्यो, अरू के भन्नु हो।
दिनुहुन्छ है आशीर्वाद भगवान् है? है, कस्तो राम्रो है। आखिर भित्रको भाव त रहेछ नि है, भावबाट गऱ्यो भने त कति आनन्द रहेछ है आमा।
हो नि, हो, आनन्द हुन्छ, हो,
ओ
त्यति त हो नि। हामी पहिला काम गऱ्यो, गाई गोरु पाल्यो, घाँस काट्यो, गोरुमेर गऱ्यो, पाप सबै कट होस्, पछि मरे राम्रो जाने पाओस्, त्यही पापभरि सबै जने राम्रो पाओस् भन्नुपर्छ, अरू के भन्नु हो नि।
हो, सही हो।
पहिला हामी काम गऱ्यो पाप त हो नि, गोरुमेर गऱ्यो, किरा मऱ्यो होला,
हो, कतिलाई दुःख दियो होला, के के भन्यो होला।
कतिलाई दुःख दियो होला, बानी बेला गाई गोरुलाई दुःख दियो।
हो हो, भनेपछि त्यो काम गर्न नहुने रहेछ है, अरूलाई दुःख दिन नहुने रहेछ।
खै हो र, न काम खाने कुरो छैन अनि मुलुक गर्छ, गरिसक्यो पहिला।
हो
अब अहिले बिदा मागेपछि भगवान्ले बिदा दिन्छ, अरू क्या गर्नु त हो।
है।
अरू
जीवन के रहेछ त जीवन?
जीवन त पनि त्यही त हो।
यो अहिले हजुरलाई आफ्नो जीवन चाहिँ एकदम खुसी लागेको छ यो जीवन, मानव जीवन है?
खुसी खुसी त हो नि। अहिलेसम्म कोरो गर्नु पाउँछ, खानु पाएछ, हिँड्नु पाएछ, अनि अब मर्ने बेला दुःख नपाओस्, राम्रो गरी मरोस्, मरेपछि झनै राम्रो पाओस्, अनि खुसी त हो नि।
परिवारमा सुख शान्ति छ?
परिवार छ अहिले सुख शान्ति छ, दिनुभएको छ।
छ है, भगवान्ले दिनुभएको छ।
सँगै छैन, खोइ गाउँमा छ, न नाति गुम्बामा स्कुलमा छ, म एक्लै छ, मसँग राखेपछि पढाइ हुँदैन,
ए ए हो, उसको भविष्य बिग्रियो।
बिग्रियो, बिगार्नु भएन।
ओहो, भएन भएन, कति राम्रो बुझ्नु हुँदो रहेछ आमाले।
छोरा बुहारी गाउँमा खेती काम गर्छ, काम गर्छ, बिगार्नु भएन।
अँ ए भएन हो।
म आफै अलि भत्ता आउँछ, पठाउँछ,
अँ ए
त्यही खायो अनि अलि पैसा छ त्यही खायो अनि कोरो गऱ्यो, बत्ती पायो, बत्ती बाल्यो अनि अलि चरकन दियो। म
सधैँ बौद्धनाथ आउनु हुँदो रहेछ है, सधैँ आउने।
सधैँ आउँछ
आहा, कस्तो दिव्य।
हो।
ओहो,
अब कोरो गर्नु सक्दै सक्दै मर्नु पाले ठलेर नरहोस् भगवान्, अनि मरेपछि पछि झन् राम्रो पाओस्, अनि त्यति हो, क्या गर्नु, अरू केही छैन।
अरू केही छैन।
छोराछोरी नाति सबै संसारैलाई राम्रो होस् भन्नुपर्छ, अरू के गर्ने।
सबैको मङ्गल होस्, सबैको सुख होस्, होइन?
सबैको मङ्गल होस्, सबैको सुख होस्।
हो, सुख होस्। ओहो।
हो।
ल, आमालाई आज बुद्ध जयन्तीको 2 दिन अगाडि यहाँ भेट भयो यो गुम्बामा। बुद्ध जयन्ती अब पर्सि आउँदैछ नि त।
बुद्ध जयन्ती हो।
आज म पनि यसो घुम्दै आएको थिएँ, आमाको दर्शन पाइयो, निकै खुसी लाग्यो।
बुद्ध जयन्ती पहिलाको तिथि तिहार सबै पहिला महिना दिन सबै घुम्न आउँछ है।
ए बिर्से।
अब विशेष तले माथि गर्नु पर्यो हुन्छ। पहिला महिना यो हो त।
हजुरले केही मन्त्रहरू पनि गाउनुहुन्छ? बुद्ध भगवानको मन्त्रहरू आउँछ अलिअलि?
मन्त्र आउँछ नि।
अलिकति गाइदिनु न ल, भनिदिनु न थोरै।
उमान पेमा हुँ मन्त्रै हो। उमा आ हुँ भन्छ गुरु पेमा सेते हुँ से भने गुरु बुद्ध भगवानको मन्त्री भयो। उमानी पेमा हुन्छ, उमानी पेमा हुन्छ। फक्पा चेरेसिको मन्त्री हो। अनि तारा देवीको ओम तारे तुरे तु तारे तुरे सो ओम तारे तुरे तु तारे तुरे तारा देवीको मन्दिर भयो। अब धेरै छ
है ल, यति यति नै काफी भयो। अनि यो मकैहरू बोक्नु भएको रहेछ, मकै कसलाई खुवाउन?
ए परौ
परिवारलाई मकै खुवाउन। अनि यसमा पानी, पानी, अनि यसमा चाहिँ
पानी यसमा कुकुरलाई खाँदै खुवाए सिधै भयो।
ए कुकुरलाई खुवाउनु भयो।
कुकुर एक दुई भेटे कोही खान्छ कोही खाँदैन।
कुकुरलाई, परेवालाई, सबै चराचुरुङ्गीलाई खुवाएर आफूले पनि पानी खाएर लट्ठी बोकेर अनि आनन्दले ल हेर्नु त यो आमा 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 कस्तो भक्ति गरिरहनु भएको छ।
हजुर खाएर हो
ल अब भगवान् बुद्ध खोज्न हामीले कहाँ जाने?
कहाँ जाने
साक्षात् बोल्ने बुद्ध भगवान् यहीँ हुनुहुँदो रहेछ होइन आमा?
ए हो हो नि।
हाम्रो कस्तो दिव्य हो। ल
बुद्ध भगवान भगवान सबै आफ्नो मनभित्र छ।
हो,
पाप गरे सबै नै लिन्छ, धर्म गरे सबै नै लिन्छ अरे।
हजुर, हो हो
पछि इमा रात गए पनि पाप कति छ, धर्म कति छ, तुला झोक्छ।
हो
अनि कति छ कि विचार गर्छ। अनि आफूले धर्म गरे त्यही दिनु छ। अब पहिला खेती गरे काम गरे खानु छैन, हामी त्यही काम गरे त्यही पापहरू कता होस् नाश होस्। अब यही धर्म संसारैलाई पाओस्, सुख हो भन्नु पर्यो।
हो हो हो
हो हजुर। अब म दिएको तर म चिन्छ सबै आउँछ खाना हो, खाना आउँछ।
आउँछ है? ए खाना आउँछ। ए
म बौद्ध कुरो गरेर सधैँ यसै आउँछु।
ए कति राम्रो।
अनि नेवारी रामपिटी जाने नजिकै छ।
ए छाता बोक्नु, ए छाता पनि छ नि।
छाता बोक्न सकेन, लट्ठी टेक्ने छ।
ए त्यही त, गर्मी छ, गर्मी छ फेरि है,
गर्मी भए पनि अलि दुःख पाए पनि पाप कता होला।
बिस्तारै जानुहुन्छ। ओ कस्तो राम्रो।
गरम छ, कहिले चिसो हुन्छ, कहिले गरम हुन्छ।
पानी परेको बेलामा पनि आउनुहुन्छ?
पानी पऱ्यो बेला पनि अलि पानी छोड्यो, एक दिन छुट्यो नछुटिकन सधैँ बिताएर आएछ।
आउनुहुन्छ है?
हजुर हो।
कस्तो राम्रो नि त, कति राम्रो। आहा
पहिला कोरो धेरै गर्दछु, मान्छेहरू रोकेर गर्छ नि, हो त गरेछ।
हो,
अब कोरो गर्नु त सक्दैन, तिनै कोरो गऱ्यो, मानिसहरू घुमायो, आशीर्वाद माग्यो अनि गऱ्यो।
हजुर है, कस्तो दिव्य। आहा, त्यही त हो नि गर्ने।
चिया नखाएर रिगोटो आउँछ, अनि चिया खायो रोटी खायो अनि बिस्तारै गयो।
ठिक छ, आफ्नो शरीर छ भने त गर्न पाइन्छ होइन?
हो हो पायो। अनि भगवान् कृपाले अलिअलि खानु चिया खायो रोटी खायो, मन पनि आनन्द भयो, जिउ पनि रिगोटो आउने भयो।
खायो, मन पनि आनन्द भयो, आएन। कति राम्रो
अनि अब घर पुगायो, गएपछि नजिकै छ। अनि यसै गयो माने घुम्नु छ, गुम्बा घुम्नु छ, अनि त्यही धर्म त लिनु छ सोचे, अनि यसै आयो।
हो। सही हो, सही हो। बच्चादेखि नै यस्तै हुनुहुन्थ्यो तपाईँ?
हो सानै त
बच्चादेखि नै धर्मात्मा हुनुहुन्थ्यो
हो, धर्मै हो।
है?
बच्चादेखि पहिला त हामी गाउँ बहिनी बच्चा बेला इन्डिया तीर्थ घुम्न सबै गयो हामी।
ए
तपाईँहरू के भन्छ, हामी धोती दान होरनासु सोप्यामा आम्बर्सा भन्छ है।
हजुर, ए
अनि नेपाली गया जो बुद्ध गया भन्छ कि हो, त्यही सबै गयो।
बुद्ध, ए बोधि गयाहरू सबै जानुभयो। आहा आहा, कस्तो राम्रो।
अनि आम्बर्सा भन्ने पन्जाब छ नि, पन्जाब, अनि पानी ढोप गुम्बा छ नि, हो त्यहीँ गयो।
औ ओ ए
सोपामा बनेको बुद्ध भगवान्। अनि धर्म गरेर खान्डुमा इसी थोक्या धर्म गरेछ बुद्धलाई। म जान्दैन, म धर्म सिकाइदेऊ, धर्म सिकाइदेऊ भने। अनि बुद्ध धर्म सिकाउने खान्डे धर्म गर्ने रहेछ। अनि मान्छे पापीको भूत होला अनि आएछ नि है। बुद्ध भगवान् यस्तो ठुलो अनि पाप भयो मान्छेमा, यस्तो आइमाई लिएर यस्तो धर्म कहाँ हुन्छ, हुँदैन भनेर बुद्धलाई अनि समातेर बाँधेर बुद्ध अनि आगो जलाइदिएछ। छोपामा भने पानी दछ है। अनि पछि पानी झरेर अनि बुद्धले अब मैले पाप त गरेको छैन, मैले धर्म सिकाए हो, तिनीहरू उल्टो समाएर मगाउनु त्यही गर भनेर माथि आकाशबाट खान्डुमा, आकाशबाट त्यही खान्डुमा भन्छ हामी है, तामाङहरू अवश्य माथिबाट खान्डुमा हुन्छ नि, त्यही आफै आएर आगो बालेर माथिबाट पानी हालेर अनि पानी दह छ अहिले, त्यही दह अहिले घुम्नु तीर्थ छ।
ए
छोपामा भन्छ है, पानी दह है। त्यो नि पहिलो त हामी न भल्लाको नि त्यही रुम्बुची यतै चौर, त्यही माथि अलि रुख सानो सानो, त्यही माथि माथि धुप झ्याल्चै पुक गरेको, अनि गुरुची बसेको धोर्ची ठिबु डम नम्थे। अनि खान्डो होसियार छ खान्डोमा 3-4 फर, अनि त्यही चौरै आउँछ। हामी वरिपरि पानी दोछ है, वरिपरि खाता लियो भन्छ गुरु गऱ्यो मलम त गऱ्यो उमा भने उही बेला ढाको छ ठुलो ढाको मानि गऱ्यो खाता गऱ्यो, त्यही चौरो सबै आउँछ भने यही त धर्म छ, आउँछ। हाम्रो काका चाहिँ आएर अनि हाम्रो खाता पुरु चढायो, खाता पुरानो खाता अरू छिल्ला ल्यायो, अनि धर्म गऱ्यो। अनि पछि धर्म गरिसकेपछि अनि बिस्तारै पुरु पाल्नुहुन्छ। त्यही त शक्ति छ।
है। हो, त्यही शक्तिले हजुर अहिले बोलिरहनु भएको छ होइन र?
हो नि, धर्मको शक्ति।
कस्तो धर्मको शक्ति, सही।
अब पछि पछि हामी गयो त अनि त्यो बुद्ध उरू चल्दैन है, पहिला चल्थ्यो अहिले चल्दैन, क्या भयो होला भने कोही पारे गुम्बा छ है, पारे बाँधिराखेको छ भन्छ, कोही के भन्छ क्या। अहिले त उरू दह ठुलो ठुलो दह गुमाएपछि अरू चलेर दर्शन पाउँछ। अब पार गुम्बा त्यही बाँधिराखेको छ, चल्दैन। 2-3 फेर दर्शन पायो।
आहा है, कस्तो राम्रो।
आम्बर्सा भनेको अनि पानी दह छ, पान्जाब हुन्छ नि, त्यहीको गाउँ रहेछ, त्यही भएर खुब पूजा गर्छ।
ए
अनि पहिला अनि पानी दह नुहाएपछि पाप सबै कट हुन्छ भन्छ, नुहाउँछ धुवाउँछ मान्छे, पानी लिएछ पूजा गर्छ।
अह
अनि मान्छे त्यही दहको कथा क्या छ भनेपछि अनि नुहाएपछि सबै धर्म हुन्छ भन्छ। अनि क्या होला भने एक आइमाई बुढो चाहिँ बिरामी भएछ अरे, बिरामी फुच्चो यसो गर्ने के भन्छ कोरेछ नि, हो कोरे बिरामी हात खुट्टा डल्लेर कोरेर हिँड्न नसक्ने। अनि त्यो बुढी चाहिँलाई बुढो ढोकोमा हालेर बोकेर अलि त्यहीँ छोपामा पुगेछ। छोपामा पुगेर अनि छोपामा छोतिन बिसाएछन् पानी छोती आम्बरसर। अनि छोती बिसाएर अब मलम त्यहाँ बसेछ अरे। पछि यतै काग परो उडेर आयो अरे। एक काग पानीभित्र बसेर पानीभित्र गएर नुहायो अरे। पछि जाने बेला काग कालो छ अरे। पछि पानीभित्र नुहाइ दही गरेर आयो भने सेतो भयो अरे। अनि ओह्राइ गयो अरे।
ए ए
अनि त्यही आइमाई अम्मो यही त काग कालो त पानीभित्र नुहायो सेतो भयो, अन्त मेरो बुढो त यही त डल्ले छ, नुहाउनु पाले रोग छुट्छ कि भनेर अनि बुढो ढोको ढालेर बुटल तानेर पानी छेउतिन लिएर नुहाइ धुवाइ पछि बुढो निको भयो। त्यही कथा छ है।
ए कस्तो दिव्य हो, कति राम्रो रहेछ।
अनि त्यही कथा भएर छोपेमा भन्छ सबै तीर्थ घुम्छ है।
ए
अनि छोपेमा थोचिँदैन पानी ढोछ बुद्धको।
हजुर
अनि सिमान ओरनासु छोप आम्बस यो हो त्यो बुद्धगया भन्ने त्यो दुईवटा अर्को छ नि, बुद्ध भगवान्को कथा ठुलो ठुलो छ।
हजुर हजुर हो। ए ल अब हजुरले यहाँ खुवाउने होला नि त परेवालाई।
हस्
यसो खुवाउनु न त यो पनि।
हस् हस् धन्यवाद।
हस् म खिचिदिन्छु।
अब म चक्चक खाइले कोरो गऱ्यो परोल खुवायो बिस्तारै।
बिस्तारै, ठिक छ, बिस्तारै गर्ने त हो नि, आफ्नो समय बिताउने त हो नि होइन?
हस् हस् हस्। हो नि, घर दिनभर कति बसे पनि घर अहिले
समय बिस्तारै बस्ने हो, यसरी हिँड्न गफ गर्न पाइयो, हिँड्न पाइयो, धर्म गर्न पाइयो,
अनि घर पनि धर्म गर्छु मानि बस्छु
हो, माने पेमे जप्न पाइयो।
जम्न पायो।
ल परेवाहरू आइसक्यो अब।
हो आइसक्यो, यतै आउँछ घर पछि म चिनेको सबै आउँछ।
ए
या। या। सबै देख्छ आउँछ। जमाई कहाँको हो?
म थली, यहाँ थली, यहीँ थली।
थली। यो नेपाली थली।
पहिला त ओखलढुङ्गा, अहिले त यहीँ थलीमा।
हो हो, नेपाली पनि तीर्थ धेरै छ, पहिला सबै घुमाएको छु।
हो हो।
अब कोही नाम चिन्दैन, बिर्सेको भएछ। बहुत दिया 100देखि।
ए
अनि यसै जाउँला, यहीँ दिने मान्छे छैन, बहुत दिने धेरै छ है।
हो
ए उँभो ल्याउँछु चाहिँ। या अब यति न्यु घर पछि रुँदो आउँछ, पो माने अगर रुँदो आउँछ।
है।
अनि दिँदै कर गर्दै ल।
हस् बिस्तारै एकछिन आमा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।